कर्णाली प्रदेशको तेस्रो साधारण सभा हामीले सम्पन्न गरिसकेका छौँ। तथापि मैले केही समय मागेर यहाँसँग केही कुरा गर्न चाहन्छु। मेरा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबै नेतागणहरू, सम्पूर्ण सहकर्मी साथीहरू हुनुहुन्छ। पत्रकार महासङ्घको प्रदेश अधिवेशन गर्न अब हामी केही समयदेखि छोटो समयमा हामीले धेरै तयारी पनि गऱ्यौँ। तयारी गर्दा गर्दै पनि धेरै कुरा योजनामा हुँदाहुँदै पनि ती योजनाहरू हामीले पुरा गर्न सकिरहेका छैनौँ, सकेनौँ। त्यसका लागि हामी क्षमा याचना गर्दछौँ। तथापि अब हाम्रो आतिथ्यतामा यहाँहरू आइदिनु भयो, यहाँनिर सहभागी भइदिनु भयो, दैलेखको एउटा शाखालाई यो जिम्मेवारी प्रदान गरिदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी साथीहरू एउटा कुरा भन्न चाहन्छु, अब कति हामी अब हाम्रो यहाँ दैलेखको साथीहरू, जिल्ला शाखाको साथीहरू आएको थियो, प्रदेश शाखाले कति सहयोग गरेको छ भने प्रदेश समितिले कति सहयोग गरेको छ, कर्णाली प्रदेश पत्रकार महासङ्घले कति सहयोग गरेको छ भन्ने कुरा आएको थियो। यहाँले त्यो कुरा पनि प्रश्न पारिदिनु पर्थ्यो भन्ने मेरो अपेक्षा थियो, त्यो गर्न सक्नु भएन होइन। अहिले हामीले बुझ्यौँ, हाम्रो यहाँ मेरो अनन्य मित्र हुनुहुन्छ रुकुम पश्चिमको अध्यक्ष र दैलेख शाखा म अध्यक्ष, हामीले मात्रै प्रदेशमा अहिलेसम्म त्यो सदस्यताको पैसा पठाएको रहेछौँ, अरू शाखाबाट गएको रहेछ भनेर अगुवा साथीले भन्नुभयो है, मुगुबाट तिनवटा मात्रै आएको रहेछ होइन। त्यसकारण हामीले जेनतेन ठिकै छ, त्यसरी आएको रहेछ। अब यहाँहरूसँग कुनै यहाँहरू सबै हुँदै गर्दा प्रदेश शाखाबाट अब केही अब सामग्रीहरूमा मसलन्दमा यहाँहरूको खर्च भयो होला, तथापि अन्य सम्पूर्ण खर्च दैलेख शाखाले लगेको छ र यो दायित्व हाम्रो हातमा छ र हामीले पुरा गरेका छौँ। र भोलिका दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हामीले आयोजना गर्ने आँट र साहस गरेमा यहाँहरूले साथ सहयोग दिनुहुनेछ भन्दै र दैलेखमा यो ऐतिहासिक प्रदेश अधिवेशन गरिदिनु भएकोमा कर्णाली प्रदेशलाई, कर्णाली प्रदेश नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशलाई धन्यवाद दिँदै र सम्पूर्ण शाखाबाट पाल्नुभएको अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद र बिदाई गर्दै।